तपाईहरुलाई रिडिङ is best Nepali च्यानलमा हार्दिक स्वागत छ। म राज कार्की र यस भिडियोमा हामी कोबो टुलबक्स अथवा कोबो एप अथवा कोबो टुलबक्स वेबसाइट सम्बन्धी एडभान्स स्किल सिक्नेछौँ। यहाँभन्दा अगाडिको भिडियोहरूमा मैले कोबोको बेसिक कुराहरूको बारेमा भिडियो बनाइसकेको छु र ती भिडियोहरू हजुरहरूले मेरो च्यानल रिडिङ is बेस्टमा गएर मजाले हेर्न सक्नुहुनेछ र ती भिडियोहरूमा कोबोको foundational skill, basic skill, for example कोबोको वेबसाइटमा गएर कसरी फर्म बनाउने, क्यास्केडिङ सेलेक्ट क्वेसन कसरी बनाउने, एक्सएलएस फर्म अथवा एक्सेल सिट युज गरेर कसरी फर्म बनाउने भन्ने बारेमा कुरा गरेको छु र स्किप लजिक र डेटा भ्यालिडेसन क्राइटेरियाको बारेमा पनि कुरा गरेको छु। हजुरहरूलाई चाहिँ एक्सएलएस फर्म अथवा एक्सेल सिटको मार्फतबाट कोबोमा फर्म बनाउन आउँदैन अथवा यहाँभन्दा पहिला ट्राई गर्नुभएको छैन भने मैले हजुरहरूलाई हाइली रिकमेन्ड गरेँ यो भिडियो हेर्नु भनेर। यो Nepali guide to XLS form र यो क्यास्केडिङ सेलेक्ट क्वेसन सम्बन्धी भिडियो हेर्नुहोस्। यति भिडियो हेरेपछि हजुरहरूलाई यस भिडियो बुझ्नको लागि धेरैभन्दा धेरै इजी हुनेछ। र हाम्रो कोबो टुलबक्सको लागि एक्सेलमा फर्म बनाउने तरिका भनेको यसरी नै हो। यसरी नै हामीले कोबो टुलबक्समा एक्सएलएस अथवा एक्सेल सिटको मार्फतबाट एक्सएलएस फर्म बनाउँछौँ र यस एक्सएलएस फर्मलाई हामीले इजिली कोबो टुलबक्समा अपलोड गरेर हाम्रो रेडिमेड फर्मलाई डिप्लोय गर्न सक्छौँ विथिन फ्यु मिनट्स। र सबभन्दा पहिला मैले हजुरहरूलाई एक्सएलएस फर्मको बारेमा जानकारी दिन चाहे। एक्सएलएस फर्म के हो त भनेर जानकारी दिन चाहे। यदि हजुरहरूलाई अलिअलि बेसिक नलेज थाहा छ एक्सएलएस फर्मको बारेमा तर त्यति इनडेप्थ थाहा छैन भने पनि I think this information will help you. तर केही पनि थाहा छैन भने त मेरो भिडियो अभियसली हेर्नु नै होला है। मैले त्यसलाई हाइली रिकमेन्ड गरेँ। यी दुईवटा, एटलिस्ट यी दुईवटा भिडियो चाहिँ हेर्नु होला। प्राइमेरीली यो भिडियो हेर्नु होला, यो Nepali guide to XLS form, अनि सेकेन्डमा यो क्यास्केडिङ सेलेक्ट क्वेसन कसरी बनाउने भिडियो हेर्नु होला है। हाइली रिकमेन्डेड भिडियो है अबको यो भिडियो हेर्नुभन्दा पहिला। अब हामीहरू सुरु गरौँ एक्सएलएस फर्म भनेको के हो त। एक्सएलएस फर्मको बारेमा बेसिक जानकारी हजुरहरूले यस xlsform.org भन्ने वेबसाइटबाट पनि लिन सक्नुहुनेछ र यो बाहेक हजुरहरूले कोबोकै वेबसाइटमा गएर सिक्छु भन्नुहुन्छ भने पनि कोबोको सपोर्ट इन्फर्मेसन वेबसाइट पनि छ, त्यहाँ गएर हजुरहरूले कोबोमा कसरी फर्म बनाउने भन्ने बारेमा सिक्न सक्नुहुनेछ। For example using XLS form, introduction to XLS form रहेको छ यहाँ। यसरी हजुरहरूले एक्सएलएस फर्मको बारेमा जानकारी लिन सक्नुहुनेछ। र सबभन्दा पहिला हामीहरू के गरौँ भन्दाखेरि हाम्रो फर्म हेरौँ र मेरो एउटा यहाँ फर्म रहेको छ। त्यो फर्मलाई सबभन्दा पहिला त्यसलाई डिलिट गरौँ। यो टुरिस्ट एरियाज फर्मलाई डिलिट गर्न चाहिँ यहाँ जान सक्नुहुन्छ डिलिट प्रोजेक्टमा गएर। र यो प्रोजेक्ट डिलिट गर्नुभयो भने हजुरको फाइलहरू यहाँ डेटाहरू यसमा छ भने त्यो पनि डिलिट हुन्छ है। सो डिलिट गर्नुभन्दा अगाडि ख्याल गर्नुहोस्। र मैले डिलिट गरेँ र मैले अब नयाँ फर्म सेटअप गर्दैछु। न्यूमा क्लिक गर्नुहोस्, अपलोड एन्ड एक्सएलएस फर्ममा क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस् र हाम्रो यो फर्म अहिलेको लागि हाम्रो यो फर्म रहेको छ कोबो एडभान्स लोकेसन है। यसमा क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। ओपन भएपछि हजुर के हुन्छ यहाँ हेर्नुहोस् त, प्रोजेक्टको नेम बाई डिफल्ट आयो किनभने मैले प्रोजेक्टको नेम यहाँ फर्म टाइटलमा सेट गरिसकेको छु है। धेरै कुराहरू बाई डिफल्ट रेडिमेड आउँछ। डिस्क्रिप्सन चाहिँ let's write this is an Kobo advance form अथवा FORM form. अब सेक्टरमा के लेख्ने, जे लेखे पनि हुन्छ। हजुरको अब रेलिभेन्ट सेक्टर चुज गर्नुहोला। कन्ट्री हाम्रो लागि नेपाल रहेको छ, नेपाल मैले सेलेक्ट गरेँ र यहाँ मैले क्रिएट प्रोजेक्ट क्लिक गरेँ र हाम्रो यो प्रोजेक्ट क्रिएट भयो। हेर्नुहोस् त, यसरी हाम्रो प्रोजेक्ट क्रिएट भएपछि हजुरलाई प्रिभ्यू गर्न मन लाग्यो भने यहाँ गएर प्रिभ्यू गर्दा भयो। यसरी प्रिभ्यू पनि गर्न सकिन्छ। हेर्नुहोस्, यसरी प्रिभ्यू गर्न सकिन्छ। र बाई डिफल्ट नेपाली ल्याङ्ग्वेजमा आएको छ किनभने मैले यहाँ डिफल्ट ल्याङ्ग्वेजमा नेपाली एनी गरेको छु। नेपाली भनेको ल्याङ्ग्वेजको नेम भइहाल्यो, एनी भनेको ल्याङ्ग्वेजको कोड भयो है। यस्तो रहेको छ। यसले चाहिँ हजुरलाई प्रिन्ट गर्ने नगर्ने भन्ने देखाउँछ। यसरी प्रिन्ट पनि गर्न सकिन्छ, तर यो खासै इम्पोर्टेन्ट छैन। यो चुज ल्याङ्ग्वेजमा गएर हजुरले विभिन्न कुन कुन ल्याङ्ग्वेज हाल्नुभयो चुज गर्न सकिन्छ। र सबभन्दा सुरुमा हाम्रो फर्म कस्तो देखिन्छ र हजुरले यस भिडियो हेरिसकेपछि कस्तो खाले फर्म चाहिँ बनाउन सक्नुहुन्छ भन्ने बारेमा बुझौँ। र त्यो गर्नुभन्दा पहिला हजुरले म्यानेजमा गएर यो ल्याङ्ग्वेजलाई म्यानेज गर्न सक्नुहुन्छ, कुनलाई डिफल्ट गर्ने कुनलाई नगर्ने। मैले यो एक्सएलएस फर्मकै मार्फतबाट नेपाली ल्याङ्ग्वेजलाई डिफल्ट गरिसकेको छु। सो यहाँ पनि नेपाली ल्याङ्ग्वेजलाई यसले डिफल्ट मानिसकेको छ। र online offline multiple submission select गर्नुहोस् यदि हजुरहरूले अफलाइन पनि सबमिट गर्न चाहनुहुन्छ र एउटै डिभाइसबाट मल्टिपल फर्म सबमिट गर्न चाहनुहुन्छ भने अनलाइन अफलाइन मल्टिपल सबमिसन गर्नुहोस् है।
अब यहाँ अनलाइन अन्ली मल्टिपल सबमिसन छ भनेको अनलाइनको मार्फतबाट एउटै डिभाइसबाट मल्टिपल सबमिसन भनिरहेको छ। यहाँ विभिन्न रहेको छ। For example online only once per respondent, एउटा मात्र फर्म सेन्ड गर्न मिल्छ, तर अनलाइन मात्र गर्न मिल्छ, विभिन्न अप्सन छ। तर सबसे बेस्ट भनेको हामीले फिल्डमा काम गर्छौँ, हामीले चाहिँ ग्रामीण भेगमा गएर काम गर्छौँ, हामीले कोबो टुलबक्स एप युज गर्छौँ भने online offline multiple submission click गर्नुहोस्, यसले काम गर्छ है मोस्ट अफ the केसमा। अनि allow submission to this form without a user name or password, यो भनेको यदि हजुरले चाहिँ लिङ्कको थ्रुबाट आफ्नो फर्म चाहिँ सेयर गर्दै हुनुहुन्छ र कसैले चाहिँ लगइन नगरिकन, कोबोमा लगइन नगरिकन फर्म सबमिट गर्न चाहनुहुन्छ भने यसले चाहिँ अलाउ गर्छ। यो पनि मोस्ट केसमा यही गर्दा हुन्छ। स्पेसली हजुरले सर्वे गर्दै हुनुहुन्छ र सर्वे फर्मलाई चाहिँ लिङ्कको थ्रुबाट बाँड्दै हुनुहुन्छ भने this is the most suitable one है। Allow submission to this form without a user name or password, कसैले कोबोमा युजर नेम र पासवर्ड अथवा कोबोमा कसैले साइन अप नगरिकन अथवा आइडी नबनाइकन पनि हजुरको फर्म भर्न सक्नेछन् है। यो हजुरले अन गर्नुभयो भने मैले यहाँ अहिले अन गरेँ र लिङ्कलाई कपी गर्नुहोस्, लिङ्क कपी भयो अथवा लिङ्कलाई डाइरेक्ट यहाँ ओपन गर्दा नि हुन्छ। यो चाहिँ हाम्रो लिङ्क रहेको छ र भिडियोको अन्त्यसम्म हजुरहरूले यस्तो खाले फर्म बनाउन सक्नुहुनेछ। फर इक्जाम्पल यो त हजुरको सेलेक्ट अन्डर स्कोर वान टाइपको क्वेसन भइहाल्यो, त्यो ठुलो कुरै भएन। र नाइ चाहिँदैन भन्नु पनि धन्यवाद, धन्यवाद। हेर्नुहोस् त यो बोल्ड भएको छ तर यो बोल्ड भएको छैन है। अनि यहाँ हेर्नुहोस् त एउटा एक्स्ट्रा स्पेस छ, यो कसरी आयो त भन्ने सिक्नुहुनेछ। अल्ट प्लस इन्टर एक्सेल सिटमा इन्टर गर्नुभयो भने नेक्स्ट लाइनमा आउँछ, यो म सिकाउने छु हजुरलाई है। यस्तो गर्न सकिनेछ। हो चाहन्छु क्लिक गर्नुहोस्, हो चाहन्छु क्लिक गर्नुहोस्। अनि प्रदेश, अब यो चाहिँ हाम्रो क्यास्केड सेलेक्ट क्वेसन मैले भनेको थिएँ, हजुरले चाहिँ यस क्यास्केड सेलेक्ट क्वेसन भिडियो हेर्नुहोला। अनि यहाँ गएर हजुरले यो भिडियो हेर्नुभयो भने कसरी क्यास्केड सेलेक्ट क्वेसन भन्ने सेटअप गर्न सकिन्छ भन्ने बारेमा बुझ्नुहुनेछ। यदि हजुरहरूले क्यास्केड सेलेक्ट क्वेसन कसरी सेटअप गर्ने भन्ने बारे बुझ्नु भएको छैन भने है। र मैले यो बागमती प्रदेश सेलेक्ट गरेँ। बागमती प्रदेश सेलेक्ट गर्ने बित्तिकै हेर्नुहोस् त ड्रप डाउनमा गण्डकी सेलेक्ट गरेँ भने गण्डकीमा पर्ने जिल्ला आयो, लुम्बिनी सेलेक्ट गरेँ भने लुम्बिनीमा पर्ने जिल्ला आयो, कर्णाली सेलेक्ट गरेँ भने कर्णालीमा पर्ने जिल्ला आयो। सो मैले बागमती सेलेक्ट गरेँ, अहिले बागमतीमा पर्ने जिल्लाहरू आयो। र मैले काठमाडौँ सेलेक्ट गरेँ भने काठमाडौँ अन्तर्गत पर्ने पालिकाहरू आउँछ। यसै गरिकन मैले अरू कुनै जिल्ला सेलेक्ट गरेँ भने त्यो अन्तर्गत पर्ने पालिकाहरू आउँछ है। फर इक्जाम्पल म गण्डकीमा गएँ, गण्डकीमा गएपछि मैले स्याङ्जा भन्ने जिल्ला सेलेक्ट गरेँ भने स्याङ्जा अन्तर्गत पर्ने पालिकाहरू आयो, देख्नुभयो। यसरी क्यास्केड सेलेक्ट क्वेसनले काम गर्छ। अहिले चाहिँ मैले बागमतीमा गएँ, बागमतीमा गएपछि काठमाडौँ जिल्ला सेलेक्ट गरेँ। अनि अब काठमाडौँ जिल्लाभित्र पनि पर्ने पालिकामध्ये मैले काठमाडौँ महानगरपालिका सेलेक्ट गरेँ भने काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने पर्यटकीय स्थलहरू आयो, हेर्नुहोस् त यहाँ। यसै गरिकन मैले गोकर्णेश्वर नगरपालिका सेलेक्ट गरेँ भने गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने पर्यटकीय स्थलहरू आयो। र अहिले मैले गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने पर्यटकीय स्थलहरू देखाएको छु। यसमा हेर्नुभयो गोकर्णेश्वर मन्दिर, सुन्दरजल झरना, धाप ड्याम। र अहिले मैले मेरो एरिया माकलबारी क्षेत्र सेलेक्ट गरेँ। र यहाँ अर्को कुरा ख्याल गर्नुभयो हजुरहरूले, फर इक्जाम्पल यो प्रदेशमा रङ अर्कै छ, यो जिल्लामा रङ अर्कै छ, यसै गरिकन पालिकामा रङ अर्कै छ, यो पर्यटकीय स्थलमा रङ अर्कै छ। यसरी हजुरले यो लेभलको रङ पनि कसरी चेन्ज गर्ने अनि यो ग्रुपहरू कसरी क्रिएट गर्ने भन्ने पनि सिक्नुहुनेछ है। फर इक्जाम्पल इलेक्ट्रिक ब्लू रङ रे यो अर्कै रङ छ, यो हरियो रङ छ। अनि हिन्ट हेर्नुभयो भने हिन्ट सामान्य हिन्ट यस्तो हुन्छ, बोल्ड गर्नुभयो भने हिन्ट यस्तो हुन्छ। कसरी बोल्ड गर्ने त हिन्टलाई, त्यो पनि सिक्नुहुनेछ। र फरक फरक लाइनमा हिन्ट राख्ने अथवा फरक फरक लाइनमा हजुरले एउटा लाइन यहाँ छ अनि स्पेस छ अनि अर्को लाइन छ, यो कसरी गर्ने त भन्दाखेरि अल्ट र इन्टर एकैचोटि थिच्नुहोस् र फरक फरक लाइनमा लेख्नको लागि। अनि त्यसपछि अर्को रहेको छ रेटिङ प्रयोग गर्ने प्रश्न। रेटिङ सामान्य रेटिङ यस्तो हुन्छ र स्टारवाला रेटिङ यस्तो हुन्छ। रेटिङमा पनि कहाँदेखि कहाँसम्म सुरु गर्ने, 0देखि सुरु गर्ने हो कि अथवा 1देखि सुरु गर्ने हो कि, अनि हरेक स्टेप 2 स्टेप गराउने हो कि अथवा 1 स्टेप गराउने हो भन्ने पनि सिक्नुहुनेछ। र स्टार कसरी ल्याउने भन्ने पनि सिक्नुहुनेछ। र मैले यहाँ माकलबारी माथि सेलेक्ट गरेको थिएँ, यहाँ पनि माकलबारी आयो, कसरी आयो त भन्ने बारे पनि सिक्नुहुनेछ। फर इक्जाम्पल यदि मैले यहाँ गोकर्णेश्वर मन्दिर सेलेक्ट गरेँ भने हेर्नुहोस् त यहाँ गोकर्णेश्वर मन्दिर आउँछ, आयो है। यो कसरी आयो त, यो पनि सिक्नुहुनेछ हजुरहरूले। अनि ऱ्याङ्किङ प्रश्न, ऱ्याङ्क कसरी गर्ने त? ऱ्याङ्क र रेटिङमा फरक छ। रेटिङमा हजुरले रेटिङ गर्न मिल्यो, ऱ्याङ्कमा हजुरले ऱ्याङ्क गर्न मिल्यो। अब ऱ्याङ्क कसरी गर्ने त भन्ने, फर इक्जाम्पल यसलाई माथि राख्ने हो कि यसलाई माथि राख्ने हो कि, अनि ऱ्याङ्कमा हजुरले यो अप्सनहरू कसरी आयो त भन्ने पनि सिक्नुहुनेछ। यसै गरिकन हेर्नुहोस् त यो काठमाडौँ, भक्तपुर, ललितपुरलाई कसरी ऱ्याङ्क गर्ने त, सुरुमा कुन राख्ने अनि त्यसपछि कुन राख्ने भन्ने पनि हजुरले यहाँ ऱ्याङ्क गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने बारेमा पनि हजुरहरूले सिक्नुहुनेछ। यहाँ रहेको छ हाम्रो हिन्ट।
र अर्को रहेको छ हाम्रो क्यालकुलेसनको प्रयोग। र यो क्यालकुलेसनको प्रयोग गर्दै गर्दा हजुरले यो पनि हेर्नुहोस् कि यहाँ रङ, मैले विभिन्न रङहरू युज गरेको छु है। अब यो रङमा पनि कुनैमा बोल्ड गरेको छु, कुनै बोल्ड गरेको छैन, योमा बोल्ड गरेको छैन, यसमा मैले बोल्ड गरेको छु। हेर्नुहोस् त कसरी गरेँ होला मैले, कसरी मैले फरक फरक रङ युज गरेँ होला, कसरी मैले फन्ट स्टाइल पनि फरक फरक युज गरेँ होला, त्यो पनि ख्याल गर्नुहोस् है। र क्यालकुलेसन, प्रतिदिन खानाको खर्च 10 रुपियाँ 55 पैसा, अनि प्रतिदिन होटलमा बसेको खर्च 500 रुपियाँ होला। खाना खर्च नि अब 100 रुपियाँ 55 पैसा गरौँ। तपाईँ कति दिन बस्नुहुन्छ त त्यो ठाउँ घुम्दाखेरि? 5 दिन बस्नुहुन्छ। कतिजना हुनुहुन्छ हजुरहरू? 5 जना हुनुहुन्छ। अब यसले मलाई हिसाब गरेर दिन्छ। हेर्नुहोस् त, तपाईँको खर्च यति पर्दो रहेछ, एस्टिमेटेड बजेट है, नेपाली रुपियाँ यति रुपियाँ अनि 75 पैसा। अब डलरमा गर्नुहुन्छ भने $99 पर्दो रहेछ है आजको रेटमा अथवा रिसेन्ट रेटमा कुनमा मैले सेट गरेको छु। र अब यहाँ हेर्नुहोस् त, मैले राज थिचेँ, यहाँ मैले कार्की थिच्छु, सरी कार्की थिचेँ, कार्की थिचेपछि के आयो हेर्नुहोस् त, यहाँ राज कार्की यहाँ आयो है। अब प्रोमो कोडमा लेखेको छुट, मलाई 26% डिस्काउन्ट चाहिन्छ भने मैले यसले 26% हाल्न दिँदैन, कन्सट्रेन्ट युज गरेको छ। र मैले यहाँ 25 हालेँ भने यसले एक्सेप्ट गर्छ। र डिस्काउन्टेड प्राइस, अघि प्राइस 15,000 थियो भने अब डिस्काउन्टेड प्राइस 11,000 रहेको छ है। अनि यहाँ डलरको भाउ पनि घटेको छ। अनि फर इक्जाम्पल यहाँ दुईवटा मात्र भ्यालु हालेको छ, तर यहाँ डेसिमल पछाडि थुप्रै भ्यालु हालेको छ। कसरी मैले राउन्ड अफ गरेँ होला त, त्यो पनि हेर्नेछौँ। र यो ग्रुपिङ कसरी गर्ने, ग्रुपिङ गरेको फाइदा के हुन्छ भन्ने बारे पनि हामीले सिक्नेछौँ। हेर्नुहोस् त, हामीले यस भिडियोमा कोबो टुलबक्सको एकदम एडभान्स स्किलहरू सिक्नेछौँ र यो एडभान्स स्किलहरू सिक्नको लागि हजुरलाई एक्सएलएस फर्मको बारेमा फाउन्डेसन स्किल चाहिँ हुनैपर्छ। Foundation skill is very important. यसको साथै कोबो टुलबक्सको अर्को एडभान्स फिचर भनेको के हो भन्दाखेरि चाहिँ हजुरले आफ्नो यो फर्म छ नि अर्को युजरलाई सेयर गर्न सक्नुहुन्छ। फर इक्जाम्पल एड युजर गर्नुभयो भने अर्को युजर जसको चाहिँ कोबोमा आफ्नै एकाउन्ट छ, त्यो युजरको हामीले युजर नेम हालेर त्यो युजरलाई हामीले के दिने त, त्यो युजरलाई हामीले फर्म भ्यू गर्न मात्र दिने हो कि अथवा फर्म एडिट गर्न दिने हो कि, अनि सबमिट गरेको फर्मलाई भ्यू गर्न दिने हो कि, अनि उसलाई फर्म एड गर्न दिने हो कि, उसलाई सबमिट गरेको फर्म एडिट गर्न दिने हो कि, भ्यालिडेट गर्न दिने हो, फर्म डिलिट गर्न दिने हो अथवा म्यानेज प्रोजेक्ट गर्न दिने हो, कुन लेभलको एक्सेस दिने हो, त्यो एक्सेस पनि दिन सकिनेछ। यसो गर्नुभयो भने के हुन्छ, फर इक्जाम्पल मास्टर डकुमेन्ट हजुरसँगै हुने भयो र डिफ्रेन्ट लेभलको एक्सेस डिफ्रेन्ट पर्सनलाई दिन सक्नुहुनेछ। किनभने यही मास्टर आइडी नै हजुरले सेयर गर्नुभयो अथवा मास्टर प्रोजेक्ट नै हजुरले सेयर गर्नुभयो भने त त्यो व्यक्तिले अब उसको मनसाय के छ, उसको इन्टेन्सन के छ, उसले गल्ती गर्ला, उसले एडिट गर्दाखेरि मिस्टेक गर्ला, उसँग नलेज नहोला। त्यो नहोस् भनेर हजुरले विभिन्न लेभलको एक्सेस चाहिँ विभिन्न व्यक्तिहरूलाई उसको कोबो टुलबक्सको युजर नेम युज गरेर दिन सक्नुहुनेछ है। र अर्को भनेको हजुरले एक्सएलएस फर्मको थ्रुबाट इजिली फर्मलाई एडिट गरेर यसरी अपलोड गर्न सक्नुहुन्छ। अनि यसरी अपलोड गरेपछि फेरि रिडिप्लोय गर्नुहोस्। तर ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ भ्यारिएबलहरू नै चेन्ज गर्नुभयो, डेटा कलेक्सन गरिसक्नुभयो, डेटा कलेक्सन 10-15वटा गर्नुभयो, कतिवटा गर्नुभयो, तर फेरि भ्यारिएबल चेन्ज गर्नुभयो, भ्यारिएबल एड गर्नुभयो, भ्यारिएबल घटाउनु भयो भने चाहिँ अलिकति फाइल स्ट्रक्चर, हजुरको एन्ड फाइल स्ट्रक्चर अथवा कसरी लास्टमा हजुरले एक्सेलमा डाउनलोड गर्दा अलिकति डिसअर्गनाइज हुनसक्छ। त्यही भएर सकेसम्म एकदम फुल्ली प्रिपेयर्ड यस्तो एक्सएलएस फर्म बनाएर बल्ल डिप्लोय गर्नुहोला, डेटा कलेक्ट गर्नुहोला। नत्र भने बिचमा डेटा कलेक्ट गरिसकेपछि हजुरले भ्यारिएबल एड गर्नुहुन्छ, भ्यारिएबल रिमुभ गर्नुहुन्छ भने।